नमस्कार सबैजनाहरूलाई, म यति भन्न चाहन्छु भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला हजुरहरू, अन्तिमसम्म। अनि हेरिसकेपछि कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। अनि चाहिँ यो भिडियोलाई सक्दो कपिलिङ सेयर हानिदिनु होला, पुगोस् यो खाते नेताहरूसम्म पुगोस् कि यो भिडियो। म यति भन्न चाहन्छु।
नमस्कार, म चाहिँ कृष्ण गिरी, आरआर क्याम्पसबाट। 2007 सालमा देखिबाट लोकतन्त्र आयो, लोकतन्त्र आएदेखिबाट 2000 अहिले 79 भइसक्यो। तर नेपाली जनताको हाल देख्दाखेरि अहिले मेरो आँखाबाट आँसु आउँछ क्या। अमेरिकाको कुकुरले जुन चाहिँ लाइफ बाँच्छ नि, त्यो पनि हामीले पाइरहेको छैनौँ क्या। अहिले पनि हाम्रो मनाङ मुस्ताङमा नुन पुगेको छैन। अमेरिकाको कुकुरले एसीमा बस्छ, टन्न भात खान्छ, तर नेपाली जनताको हाल देख्दाखेरि मलाई यति मानिसहरू यति तडपेका छन्, यति चाइनाको साङ्घाईमा बत्ती नपुग्दाखेरि नेपालमा बत्ती बलिसकेको थियो। त्यस्तो स्थितिबाट हामी, हाम्रो सभ्यता त्यस्तो हुँदाहुँदै पनि किन हामी गिर्दैछौँ? हाम्रो राजनीति, नेपालको राजनीतिको नेताहरूको म यसो बयान हेर्छु, यति तुच्छ, यति बोल्न नहुने कुरा बोल्छन् कि नेताहरू आयो कि जोकर आयो कि नेता आयो थाहा हुँदैन।
हुन्छ।
जसलाई पनि
तपाईँको आशय आइसकेको छ सर, तपाईँको
यसरी राजनीति नेपाली जनताबाट परोपेक्ष हुनुको, कुनै आशै नहुनुको कारण चाहिँ के हो?
तपाईँको जवाफ लिन्छु, जिम्मेवारी लिने कि नलिने?
एउटा कुरा क्लियर है।
हजुर।
तपाईँले यो गरिब भन्ने अब सिद्धो, don't say गरिब।
तपाईँले भनिदिनु भयो, त्यही भएर सकियो।
हाम्रो जस्तो सृजनशीलमा ठाउँमा आँपको कोया खायो, ऊ त्यहाँ फ्याँकेको एक महिनापछि आँपको बोट आउने देशको मान्छेले म गरिब भन्ने, पहिला यो you have to erase this. एउटा चाहिँ यहाँ गोलीगोडा खान्छ, त्यो मोमो खानुहुन्छ, अनि गोलीगोडाको बिहा यहाँ नबजेर ऊ त्यहाँ चाहिँ नानीले आजी गऱ्यो भने त्यही चाहिँ गोलीगोडा बोट उम्रिने चाहिँ यस्तो चाहिँ ईश्वरले क्रिएट देशमा म गरिब भन्न पाइँदैन मैले।
अनि त्यो गोलीगोडा उम्रेर छाक टरे पो गरिब नहुनु त सर।
होइन, पहिला you have to watch this. तपाईँ कुन मुलुकको धरतीको हो? यो ईश्वरले बनाएको देश हो है, ईश्वरहरूको महासम्मेलनले बनाएको।